दार्जीलिङ पहाड़का 429 जना शिक्षक शिक्षिका आजदेखि पूर्ण रूपले स्थायी भए, जसमा दार्जीलिङका 123, खरसाङ र मिरिकका 49 र कालेबुङका 68वटा उच्च तथा उच्चतर विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरू सामेल छन्। यी शिक्षक शिक्षिकाले 8 वर्षभन्दा पनि अधिक समय अघि नै नियुक्ति पाएका थिए, तर उनीहरूको नियुक्तिलाई डीआई दार्जीलिङले अनुमोदन नै दिएको थिएन। फलस्वरूप यी शिक्षक शिक्षिकाहरूलाई मासिक वेतन प्राप्त गर्नमा पनि धेरै असुविधा भइरहेको थियो। तर आज उनीहरूको नियुक्तिलाई राज्य सरकारको स्वीकृतिमा डीआई दार्जीलिङले विभागीय अनुमोदन दिएपछि यी शिक्षक शिक्षिकाको नोकरी पक्का भएको जीटीएका अध्यक्ष विनय तामाङले बताए।
सङ्घर्षको आज अन्तिम दिन हो र आजदेखि उता तपाईहरू शिक्षक शिक्षिका भए तापनि अपूर्ण रहिरहेको थियो र आजदेखि पूर्णाङ्ग भएर जानुभयो। यसको निम्ति म बधाई दिन चाहन्छु र विशेष तपाईहरूलाई विदित भएको कुरो हो कि 25 तारिक सेप्टेम्बर 2017 मा जति बेला हामीले बोर्ड अफ एडमिनिस्ट्रेसनको पदभार सम्हाल्यौँ, उक्त दिन यस सचिवालयमा मैले जीटीए को एडमिनिस्ट्रेटिभ मिटिङ कल गरेको थिएँ अनि एज अ चेयरम्यान मैले मेरो कार्यकालमा के के गर्नुपर्छ सो कुरो अधिकारीहरूलाई पनि बताउनु जरुरी थियो। साथसाथै बोर्ड अफ एडमिनिस्ट्रेसनका मेम्बर्सहरूलाई पनि बताउनु जरुरी थियो। धेरैवटा समस्याले ग्रसित थियो पहाड, तथापि मैले पाँचवटा एरियालाई, पाँचवटा सब्जेक्टलाई प्रायोरिटी दिएको थिएँ। Tourism, communication, health, waterways and education. कालिम्पोङबाट तिनवटा मात्रै दिइरहेको छु, अरू चाहिँ दिन्छ, अरूले पनि पाउनुहुन्छ तपाईँहरूले, नसुर्ताउनुहोस्, तर म सिम्बोलिक मैले भनिहालेँ, एउटा सिम्बोलिक मात्रै गर्छु म।
आज जीटीए को मुख्यालय लालकोठीमा नै जीटीए अध्यक्ष तामाङ, दार्जीलिङका विधायक अमरसिंह राई, डीआई गोविन्द सरकार अनि जीटीए को शिक्षा विभागका कार्यकारी निर्देशक ज्योतिर्मय काथीको विशेष उपस्थितिमा डीआई सरकारले यी 429 जना शिक्षक शिक्षिकाको नियुक्तिलाई अनुमोदन दिए। अब चाँडै अझै पहाड़का 744 जना शिक्षक शिक्षिकाहरूको समस्या पनि समाधान हुने जीटीए अध्यक्ष तामाङले वचन दिएका छन्।
BSc Bio, Assistant Teacher, Science Group, date of appointment 18th of September 2002. School, Shri Roshan Kumar Bista, BSc Honors Chemistry, Assistant Teacher, Science and Math, PR, date of appointment 17th of May 2003. यता सिधा त हुन्छ। रोशन कुमार विष्ट उहाँ भेलोरमा ट्रिटमेन्टमा हुनुहुन्छ अरे र उहाँलाई आज नै खबर दिनुहोस्, सायद उहाँको बिमारी चट्टै जाति भएर पनि आउनु सक्छ होला। खरसाङ पनि हुन्छ। म तपाईँहरूलाई Cedar High School, Shrimati Kiran Gurung, BA Honours English, Assistant Teacher, Language English, date of appointment 15th of February 2011. किन नआउनु? मलाई पनि खबर दिनु, छिटो जाति भएर आउँछ। दुईजना चाहिँ फेरि काम पाउँदैन भनेर सायद हरिद्वारमा दर्शनमा गएको छ अरे, फर्काएर आउनुहोस् त्यहाँ। Latpanchar High Secondary School, Miss Nirmal Pradhan, BA Honours Political Science, BA Saureni, Miss Satyabrata Rai, MA Political Science, B.Ed, Assistant Teacher Political Science, date of appointment 1st of November 2010. Miss Yanjana Bista, BA Honours Geography, B.Ed, Assistant Teacher Geography, date of appointment. फिल्ममा म भोलि यो भन्नु, यो पनि भनिरहेको छु, भोलि पनि भन्नुपर्छ।
फिल्म कोही एउटा फिल्मको पार्ट 1 पार्ट 2 हुन्छ नि, त पार्ट 1 को स्टोरी भन्दाखेरि पार्ट 2 को स्टोरी चाहिँ राम्रो हुन्छ कि, त्यस्तै होला सायद। Elective English assistant teacher, date of appointment 1st of April 2012. Miss Namika Gurung, MA History, assistant teacher History, date of appointment 1st of Pali, date of appointment 16th of February 2004. Rupak Thapa, BSc, assistant teacher, Science Bio, date of appointment 4th of June 2009. Hemchandra Dahal, BSc, assistant teacher, Maths and Science, date of appointment 1st June 2001. यसको हातबाट किन थापिरहनु भनेको हो किन? Assistant teacher Science group, date of appointment 15th of February 2003. Mohammad Salim, चिन्छु नि म, होइन? अब आलुको खेती नगर्नुहोस्, अब स्कुलै जानुपर्छ।
धेरै वर्षसम्म अड्केर बसेको, थाँतीमा रहेको जो शिक्षक शिक्षिकाहरू धेरै समयदेखि विभिन्न पहाडको पाठशालाहरूमा हायर सेकेन्डरी स्कुल, हाई स्कुलतिर उहाँहरूले काम गरिरहनु भएको थियो। तर उहाँले अपोइन्टमेन्ट लेटर पाए तापनि उहाँहरूको स्यालेरी डिस्बर्स हुँदाखेरि धेरै असुविधा भइरहेको थियो। मानव उहाँहरूले नोकरी त गर्दैछ तर स्यालेरी बेगर जस्तो थियो र यसको लागि अप्रुभल, गभर्मेन्टको अप्रुभल चाहिने, जिटिएको अप्रुभल चाहिने, डिआईको अप्रुभल चाहिने, यो कुराहरू थियो। र जति बेला हामीले 25 तारिक सेप्टेम्बरमा पदभार लियौँ, मैले भनिहालेँ प्रायोरिटीमा एडुकेसन पनि हो र त्यो यसमा अहिलेसम्म 744, 744जना जो हायर सेकेन्डरी प्राइमेरी स्कुलमा भोलिन्टियर टिचर छ या प्यारा टिचर छ, उहाँहरूको नाम पनि हामीले पढाउँदै गरेको हो, उहाँहरूको नामहरू पनि हामीले फाइनलाइज गरेर गभर्मेन्टलाई बुझाइदिएको थियौँ। साथसाथै यो 429, 429जना शिक्षक शिक्षिकाहरू उहाँहरूको नाम पनि हामीले पठाइदिएको थियौँ जिटिएबाट। र म गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूले यसमा हामीले भनेको कुरोलाई चाँडोभन्दा चाँडो उहाँहरूले सुनवाई पनि गरिदिनु भयो र उहाँहरूले जोइन्ट सेक्रेटरीलाई पनि पठाउनु भएको थियो 15-20 दिन अगाडि यहाँनिर। अनि उहाँले स्थल भ्रमण गरेर सबै भेरिफाई गरिसकेपछि यसलाई अप्रुभल दिएको छ। र आज हामीले दार्जिलिङकोबाट 123वटा स्कुलमा काम गर्ने, 49 स्कुल्स खरसाङ र मिरिकमा काम गर्ने र 68 स्कुल्स कालिम्पोङ डिस्ट्रिक्ट अन्तर्गत 68 स्कुलमा काम गर्ने भोलिन्टियर टिचर्सहरू उहाँहरूको लागि चाहिँ अप्रुभल लेटर दियौँ। र आजदेखि उहाँहरू चाहिँ पूर्ण रूपले शिक्षक शिक्षिका भए अनि भइन् पनि उहाँहरू। र यो एउटा मैले सिम्बोलिक अघि गरिदिएँ। अनि अहिले आज एमएलए दार्जिलिङ श्री अमर सिंह राईज्यू, उहाँ जो बोर्ड अफ एडमिनिस्ट्रेसनको मेम्बर पनि हुनुहुन्छ, एडुकेसन डिपार्टमेन्ट उहाँले हेर्नुहुँदैछ, उहाँले पनि वितरण गर्नुहुँदैछ। मिस्टर तान्ती जो एडुकेसन डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ, डिआई हाम्रो स्कुल सेकेन्डरी एडुकेसन उहाँले पनि गर्नुहुँदैछ। र त्यसले गर्दाखेरि अब यो उहाँहरूको अथक प्रयास हो। जति पनि डिआई अफिसमा काम गर्ने हाम्रो कर्मचारी दाजुभाइ दिदीबहिनीहरू छ, जति पनि लुइस जुब्लीमा एडुकेसन डिपार्टमेन्टमा काम गर्ने हाम्रो दाजुभाइ दिदीबहिनी छ, उहाँहरूले पनि रात रात बसेर यो कामहरू गरे र यो आज प्रदान गर्न सक्यौँ। र यो एउटा पहिलो खुड्किलो। यो पछाडि हामी 137जना, 127जना, 14जना left out, 12 left out para teacher, अरू भोलिन्टियर टिचर्स। अनि अर्को कुरो अघि मैले भन्न बिर्सेँ, हामीले 14 नन रेकग्नाइज स्कुलको पनि कुरा गरेको छौँ जुन चाहिँ रेकग्नाइज भएको छैन र 14 नन रेकग्नाइज स्कुल पनि चाँडोभन्दा चाँडो रेकग्नाइज हुन गइरहेको छ। र त्यसमा पनि नन रेकग्नाइज स्कुलमा पनि धेरैजना शिक्षक शिक्षिकाहरू अहिले बिना पैसा काम गरिरहेको छ, उहाँहरूले पनि भोलिको दिनमा नोकरी पाउने हामीले एउटा बाटो मार्ग बनाइदिएका छौँ।
यो कहिलेदेखिको चाहिँ प्रब्लम थियो यो टिचर?
यो लास्ट 8 इयर्सदेखि 429को स्टक भएर बसिरहेको थियो। पटक पटक पहल त गरिएको थियो तर केही कतिपय कारणले गर्दाखेरि यो हुन गएको थिएन।
अप्रुभल चाहिँ कसले नदिएको? यो चाहिँ डिआईले नदिएको अप्रुभल चाहिँ?
यो अब यसमा धेरैवटा टेक्निकल कुराहरू छ, त्यो अब कसरी सबै भन्नु सकिँदैन खुलेर, तर अब त्यो जे भए पनि अड्केको थियो 8 वर्ष अगाडिदेखि।
विनयज्यू, कति मान्छे अहिले पनि ह्याङमा छ, जो मतलब कति टिचरहरू छ जो अझै एप्रुभल पाउनु बाँकी छ?
मैले भनिहालेँ 429 यिनीहरू भोलिन्टियर टिचर्स हाई सेकेन्डरी स्कुलको उहाँले पाउनुभयो र अब 744मा प्यारा टिचर्स पनि छ, भोलिन्टियर टिचर्स पनि छ, 137 छ, 127 छ, 14 12 सबै जोडेर 744 जना छ, जो चाहिँ सेकेन्डरी स्कुल प्लस प्राइमेरी स्कुलको, र उहाँहरूको पनि हामी चाँडोभन्दा चाँडो छोडिहाल्छौँ, जो नाम हामीले अलरेडी गभर्मेन्ट अफ वेस्ट बङ्गाललाई पठाइसकेको छौँ।
मतलब
तपाईँलाई के लाग्छ, यो जुन चाहिँ पहिलाको जो नेतृत्वले ठिकसँगले काम गर्नु नसकेर यो प्रब्लम भएको जस्तो लाग्छ तपाईँलाई? राम्रोसँगले सम्हाल्नु।
कुनै काम गर्नुको अगाडि चाहिँ इच्छा शक्ति हुनु आवश्यक छ। एक्चुअली चाहिँ हुन त राजनैतिक इच्छा शक्ति पनि हुनु पर्यो र त्यो चाहिँ भएको जस्तो लागेको थिएन, लागेन योपालि। तर योपालि चाहिँ अब हाम्रो राजनैतिक इच्छा शक्ति पनि भयो, सायद आफ्नो पर्सनल इच्छा शक्ति पनि भयो कि एडुकेसनलाई कसरी राम्रो बनाऊँ भन्ने हो। र यसमा हामीलाई गभर्मेन्ट अफ वेस्ट बङ्गालले पनि धेरै सहायता गर्यो, उहाँहरूकै पर्मिसनमा नै हामीले यो गऱ्यौँ र उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ हामी।
त्यहाँदेखि एउटा फिगर आयो 744। सो 744 नै टोटल हो कि 744 प्लस यो 137 अलग्गै त्यो?
होइन, 744मा होइन, 744मै 137, 127 यिनीहरू पनि आउँछ सबै, para teachers, volunteer teachers, primary सबै आउँछ।
सो नेक्स्ट अब यो बाहेक 7।
उनीहरूको आफ्नो आफ्नो उयो छ, एउटा छ, त्यो केस अन्त मुताबिक हामी छोड्दै जान्छौँ। किनभने 137को केस 127सँग मिल्दैन, 127को केस 14जनासँग मिल्दैन, यो यिनीहरूको केस फेरि प्यारा टिचरसँग मिल्दैन, प्राइमेरी स्कुलको अर्को प्रब्लम छ। त्यसले गर्दाखेरि यो हामीले एउटा क्याबिनेट बनाएर ठ्याकठ्याक गरेर छ, अनि एज अ होल गर्दाखेरि चाहिँ 744 हो र यो 744 बाहेक यो 429 हो। 50% प्रब्लम चाहिँ सल्भ होस् भनेर तर हामी गर्दैछौँ र 2018को जुन महिनासम्म प्रायः प्रायः सर्ट आउट हुन्छ होला। त्यो पछाडि हामीले फेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले 452जनाको चाहिँ नयाँ भ्याकेन्सी क्रिएट गर्ने भएको छ। किनभने कतिजना टिचर इन्चार्ज हो, हेडमास्टर हो, कतिजना उयोहरू रिटायर हुँदैछ, त्यसको लागि चाहिँ छ त्यसमा 452मा। तर अहिलेसम्म चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले कतिजना प्राइमेरीमा कतिजना सेकेन्डरी स्कुलमा त्यो चाहिँ भनेको छैन। तर 452को चाहिँ नयाँ भ्याकेन्सी क्रिएट हुँदैछ, जसको चाहिँ हामी एसएससी मार्फत या एउटा कमिटी बनाएर मार्फत हामी इन्टरभ्यूहरू उहाँहरूको गर्छौँ। त्यो चाहिँ फ्रेस।
अनरेबल आजको कार्यक्रम Board of Administration board अलिकति यो प्रोग्रामको अलिकति चाहिँ जब चाहिँ कम्प्युटरमा हामीले चाहिँ उहाँहरूलाई धेरै नै।
दार्जिलिङ टेलिभिजन हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्द, साथै हिमाली च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण पहाडको जनतालाई हामी शिक्षक सङ्गठन संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको प्रतिनिधिगणबाट हार्दिक नमस्कार जनाउँदै आज यस लालकोठीको प्राङ्गणमा विगत 8-9 वर्षदेखि थाँतीमा रहेको जुन डिआई अप्रुभल थियो अपोइन्टमेन्टको, त्यो आज यहाँ लालकोठीमा सम्पन्न भयो। विगत धेरै सङ्घर्ष गरे बापत आज यो सङ्गठनको मार्फत काम हुन गइरहेको छ र सबै शिक्षक शिक्षिकाहरूको जुन भविष्य थियो त्यो भविष्य आजसम्म पनि निश्चित थिएन। भोलि गएर के हुन्छ, मेरोमा डिआईको अप्रुभल छैन र कुनै घटना दुर्घटना भएको खण्डमा मेरो परिवारले कसरी गुजारा गर्छ भन्ने जुन एउटा डर र शङ्काहरू थियो त्यो आज पूर्ण रूपमा हटेर गएको छ। र जसले पनि हामीलाई यस कार्यक्रमको निम्ति आजको यस अप्रुभलको निम्ति सहयोग गरे, जस्तो कि जिटिएका चेयरम्यान सर विनय तामाङज्यू, भाइस चेयरम्यान अनित थापाज्यू, त्यसरी नै DI of school secondary education Pran Govind Sarkar, education director Jyotipriya sir, साथसाथै पार्टीका कतिपय नेतृत्वगण, एजुकेसनका इन्चार्ज अमर सिंह राई सर र पार्टीका अग्रज नेताहरू जस्तो कि सतीश पोखरेलज्यू, केशवराज पोखरेल, आलोक कान्तमणि थुलुङ, विक्रम राई, साथसाथै हाम्रो सङ्गठनमा धेरै शिक्षक शिक्षिकाहरूले पहिल्यैबाट अप्रुभल पाइसकेका थिए त उहाँहरूले पनि यो सङ्गठनको मार्फत हामीलाई धेरै सहयोग गरे, जस बापत आज यो कार्यक्रम हामीले सफल बनाउन सक्यौँ। हाम्रो सङ्गठनमा थुप्रै यस्ता शिक्षक शिक्षिकाहरू छन् जसले पहिलेबाट आफ्नो अप्रुभल पाएर भविष्य सुनिश्चित बनाइसकेका थिए। उहाँहरूले पनि यो 429 जनाको भविष्य सुनिश्चित गर्नको निम्ति आफ्नो सम्पूर्ण समर्पण गरेर हामीलाई सहयोग गरे। जस्तो कि यहाँ हाम्रो केवलराज भाइ हुनुहुन्छ, उहाँले हामीलाई पूर्ण सहयोग गर्नुभयो। हाम्रो दार्जिलिङ ब्रान्च कमिटीका प्रेसिडेन्ट हुनुहुन्छ चन्द्र भण्डारी, उहाँले हामीलाई पूर्ण सहयोग गर्नुभयो। कालिम्पोङका पदाधिकारीगण, सेन्ट्रल कमिटीको हाम्रो सेक्रेटरी हुनुहुन्छ यहाँ स्यान्डुप लामा सर, त्यसरी नै सेबी गुरुङ, रबिन सेवा सर, मनोज प्रधान सर, उहाँहरूको जुन अथक प्रयास छ र सङ्गठनको जुन अथक प्रयास छ त्यसको प्रतिफल आज हामीले हात पार्न सकेका छौँ। र आउँदो दिनमा जति पनि आज शिक्षक शिक्षिकाहरूले अप्रुभल हात पारे उहाँहरूले सङ्गठनलाई भोलिको दिनमा पूर्ण सहयोग गर्नेछन् भन्ने हामी आशा राखेका छौँ। किनभने काम अझै पनि गर्नु बहुत बाँकी छ। पहाडको शिक्षण व्यवस्थालाई सुधार गरेर लाने हामीले सोचेका छौँ। पहाडमा जुन प्रकारको शिक्षामा ह्रास आइरहेको छ, जुन प्रकारको लथालिङ्गै अवस्था छ, त्यसलाई एउटा स्ट्रिमलाइन गरेर हामीले अगाडि लाने सोचेका छौँ। 3 महिनाको जुन पेन्डिङ स्यालेरी छ यो विषयमा पनि हामीले चेयरम्यान, भाइस चेयरम्यान साथसाथै सेक्रेटरीलाई हिजो मात्रै पनि हामीले एउटा मेमोरेन्डम चढाएका छौँ सङ्गठनको मार्फतबाट र चाँडोभन्दा चाँडो यो स्यालेरी पनि छोड्ने कुरा भइसकेको छ। र पहाडका जति पनि शिक्षासँग सम्बन्धित व्यक्ति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यो सङ्गठनलाई आफ्नै सङ्गठन सम्झेर सहयोग गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ। र आउँदो दिनमा सङ्गठनले जति पनि समस्याहरूलाई सँगालेको छ, अँगालेको छ, त्यसलाई निश्चय एक बाई एक गर्दै हामी समेटेर लानेछौँ र पहाडको शिक्षा व्यवस्थाको जुन पुरानो गरिमा थियो त्यसलाई फेरि पुनः फर्काएर ल्याउने हामी एकदम दृढ सङ्कल्पित छौँ।
मेरो नाम प्रमिला मुखिया, म टिचर्स अर्गनाइजेसनको डिस्ट्रिक्ट कमिटीको क्यासियर। अब यो त हाम्रो एउटा पहाडकै भनौँ, हाम्रो मात्रै नभएर पहाडकै भनौँ, एउटा ठुलो समस्या थियो। किनभनेदेखि हामीले मेरो नै अपोइन्टमेन्ट भएको 2010मा हो, अहिलेसम्म हामीले डिआईबाट अप्रुभल पाएको थियौँ न, हामीले सेक्रेटरीबाट मात्रै पाएको थियौँ, जसले गर्दाखेरि हाम्रो थुप्रै टिचर्सहरू भिक्टिमाइज हुनुभएको छ। जस्तो कि रिटायर्ड टिचर्सले अहिलेसम्म केही पनि पाउनु भएको छैन, एज वेल एज जतिजना पनि सरहरू बितेर जानुभयो उहाँहरूले पनि केही फेसिलिटी पाउनु भएको छैन। अनि अर्को अझै एउटा मेजर प्रब्लम चाहिँ के छ भनेदेखि यो जनवरीदेखि चाहिँ हाम्रो अनलाइन स्यालेरी हुनेवाला छ, जो चाहिँ डिआई अप्रुभल बिना पोसिबलै छैन। त्यसले गर्दा आज हामी जुन चाहिँ डिआई अप्रुभल पाइरहेका छौँ, यसमा हामी सङ्गठनको त एउटा ठुलो हात छँदैछ, एज वेल एज अहिले जिटिएको एडमिनिस्ट्रेटर विनय तामाङ उहाँलाई पनि हामी धन्यवाद चढाउन चाहन्छौँ। साथै यो टेक्निकल लाइनमा जति पनि हाम्रो Amar Singh Rai sir MLA, as well as DI, ED, DI अफिसमा काम गर्ने जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी धन्यवाद चढाउन चाहन्छौँ।
कालेबुङ 20 जनवरी। कोल्ड ड्रिङ्कमा बेहोस बनाउने औषधि खुवाएर एउटा नाबालिकालाई दुष्कर्म गरेको घटना प्रकाशमा आएको छ। कालेबुङको टिस्टामा भएको उक्त घटनामा पुलिसले 35 वर्ष आरोपी डिगम गिरीलाई पक्राउ गरेको छ। घटना अनुसार सोरेङ निवासी आरोपी डिगम गिरीले गत 15 जनवरीको दिन टिस्टा मेला घुम्न आएकी 14 वर्षीय एउटी बालिकालाई एक्लो देखेर कोल्ड ड्रिङ्कमा बेहोस बनाउने पदार्थ मिसाएर खुवाएपछि टिस्टा पुल छेउको एउटा घरमा ल्याएर पटक पटक दुष्कर्म गरेका थिए। घटनाबारे कसैलाई केही बताउन नसकेपछि अनि लोकलाजको कारण बालिका भागेर बिहार पुगेकी थिइन्, जहाँ तिनलाई त्यहाँका एकजना व्यक्तिले भेटेर सोधखोज गरेपछि घर परिवारको फोन नम्बर लिएर स्थानीय पुलिसलाई जिम्मा दिएकी थिए। त्यहाँबाट पुलिसले पीडिताको घरलाई खबर दिएपछि बालिकालाई घर ल्याएको थियो। त्यसरी अचानक भागेर बिहार जानुको कारणबारे घर परिवारले बालिकासित सोधखोज गरेपछि घटनाको उजागर भएको थियो।
पीडिताको पिता अनुसार 15 जनवरीको दिन आफूसित बालिका टिस्टा मेला घुम्न आएकी थिइन्। सो दिन आफ्नी ठुली आमाको घरमा बस्छु भनेर बालिका टिस्टामा बसेकी थिइन्। भोलिपल्ट पनि छोरी घरमा नआएपछि उनीहरूले ठुली आमाको घरमा सोधखोज गर्दा रातभरि बालिका त्यहाँ पनि नपुगेको थाहा पाएपछि उनीहरूले बालिकाको खोजी अभियान सुरु गरेका थिए। यद्यपि 16 जनवरी चारैतिर खोजी गर्दा पनि बालिकालाई उनीहरूले कतै पनि भेटाउन सकेनन्। अचानक 17 जनवरीको दिन बिहारबाट एकजना व्यक्तिले फोन गरेर पीडिताको पितालाई उनको छोरी आफूले भेटेर पुलिसलाई जिम्मा दिएको बताएपछि घर परिवार उनलाई लिन बिहार पुगेका थिए। बिहारबाट घरमा ल्याएपछि त्यसरी अचानक भागेर बिहार जानुको कारणबारे प्रश्न राख्दा पीडिताले आफूमाथि भएको घटनाको विस्तृत जानकारी दिएकी थिइन्। सोही आधारमा पिताले टिस्टा चेकपोस्टमा एउटा प्राथमिकी दर्ता गरेको थिए भने पुलिसले हिजो मात्र आरोपी गिरीलाई पक्राउ गरेको थियो। आज आरोपी गिरीलाई कालेबुङ ल्याएपछि स्वास्थ्य जाँच गराएर कालेबुङ जिल्ला न्यायालयमा लगिएको छ। उनी विरुद्ध भारतीय दण्ड संहिताको धारा 328, 365 साथै पोक्सो एक्ट अन्तर्गत बेहोस बनाउने पदार्थ खुवाएर अपहरण गरेको अनि नाबालिकालाई जबरजस्ती दुष्कर्म गरेको मुद्दा लगाइएको छ। कालेबुङ 20 जनवरी नेशनल ग्रीन ट्रिब्युनलमा मुद्दा पुगेपछि अहिलेघरि टिस्टा नदी लगायत संलग्न खोलाका कोइरीहरूबाट ढुङ्गा, गिटी, बलुवा निकाल्नमा प्रशासनले रोक लगाएको छ।
ताकि यो बन्द कार्यले गर्दाखेरि केवल चालकहरू मात्रै असुविस्तामा नपरेर दैनिक रूपमा खटी खाने मोटामोटी हाम्रो 300वटा गाडी चालकहरू हेन्डीबाई छ, त्यो सँगसँगै 5000 भन्दा धेर मजदुरहरू छ र उनीहरूको रोजीरोटीमा एउटा प्रश्न चिन्ह खडा भइराखेको छ।
ग्रीन ट्रिब्युनलले कोइरी खनन कार्य अवैध ठहर गरेपछि कोइरीबाट सामग्री बोक्ने ट्रक चालकहरूको रोजीरोटीमा प्रश्न खडा भएको थियो, जसको कारण कालेबुङ ट्रक कर्मचारी कल्याण संगठन अनि लोकल हिल ट्रक वेलफेयर एसोसिएसनले कोइरीका सामग्रीहरू नबोक्ने घोषणा गरिसकेको छ।
र सरकारी तौरले कसरी हुन्छ, प्रशासनले यो कुरोलाई झट्टभन्दा झट्ट समाधान निकाल्नुपर्छ। आज सरकारले पहाडमा डेभलपमेन्टको कुरा गर्छ, डेभलपमेन्ट हुनुपर्छ भन्ने कुरो गर्दैछ र एकातिर
यता चालकहरूको रोजीरोटीको प्रश्नसँग जोडिएको उक्त मुद्दालाई कालेबुङका चालक महासंघले पनि समर्थन जनाएको छ।
एनजिटीको एउटा समस्या देखाएर, पर्यावरणको समस्या देखाएर यताबाट जुन चाहिँ डेभलपमेन्टको लागि चाहिने गिटी, बलुवा, रड, ढुङ्गाहरू इत्यादि सामानहरू सरकारले नै बन्द गरिराखेको छ यहाँनिर।
कालेबुङ चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले ट्रक चालकहरूले कोइरीका सामग्रीहरू नबोक्ने गरेको घोषणालाई चालक महासंघले समर्थन गरेको आज घोषणा गरेका छन्।
र यो कुरोलाई चाहिँ कसरी हुन्छ, सरकार पक्ष अनि यहाँको पोलिटिकल राजनीतिक पक्ष मिलेर चाहिँ यो कुरोलाई चाँडोभन्दा चाँडो समाधान गरियोस् भनेर आज चालक महासङ्घ कालिम्पोङले अपिल गर्दछ।
उनले उक्त समस्यालाई समाधान गर्नका निम्ति सम्बन्धित पक्षले झट्ट पहल गर्नुपर्ने मांग गर्दै पहाड़का सत्तासीन राजनैतिक दलले पनि उक्त समस्या समाधानको पहल गर्नुपर्ने मांग गरेका छन्।
साथै हामी विशेष गरेर हिजोदेखि एनजिटीको जुन चाहिँ नेसनल ग्रिन ट्रिब्युनल राष्ट्रिय हरित प्रतिक्षणकरणको मुद्दा लिएर जुन चाहिँ खोलाबाट आउने गिटी, बलुवा, ढुङ्गा इत्यादिमा रोक लागेको छ र यसको विषयमा हाम्रो लोकल ट्रक अनि मेनलाइन ट्रकले जुन चाहिँ हिजोदेखि सामान नबोक्ने जुन चाहिँ निर्णय लिएको छ, त्यो निर्णयप्रति चालक महासङ्घले समर्थन जनाउँदै हामी सरकारसँग रिक्वेस्ट गर्न चाहन्छौँ कि यो कार्य चाहिँ बङ्गाल सरकार, प्रशासन, जीटीए मिलेर चाँडोभन्दा चाँडो समाधान गरियोस्, ताकि यो बन्द कार्यले गर्दाखेरि केवल चालकहरू मात्रै असुविधामा नपरेर दैनिक रूपमा खटी खाने मोटामोटी हाम्रो 300वटा गाडी चालकहरू छ, यसमा हेन्डीबाई छ, त्यो सँगसँगै 5000 भन्दा धेर मजदुरहरू छ र उनीहरूको रोजीरोटीमा एउटा प्रश्न चिन्ह खडा भइराखेको छ। र सरकारी तौरले कसरी हुन्छ, प्रशासनले यो कुरोलाई झट्टभन्दा झट्ट समाधान निकाल्नुपर्छ। आज सरकारले पहाडमा डेभलपमेन्टको कुरा गर्छ, डेभलपमेन्ट हुनुपर्छ भन्ने कुरो गर्दैछ, अनि एकातिर एनजिटीको एउटा समस्या देखाएर, पर्यावरणको समस्या देखाएर यताबाट जुन चाहिँ डेभलपमेन्टको लागि चाहिने गिटी, बलुवा, रड, ढुङ्गाहरू इत्यादि सामानहरू सरकारले नै बन्द गरिराखेको छ यहाँनिर। र यो कुरोलाई चाहिँ कसरी हुन्छ, सरकार पक्ष अनि यहाँको पोलिटिकल राजनीतिक पक्ष मिलेर चाहिँ यो कुरोलाई चाँडोभन्दा चाँडो समाधान गरियोस् भनेर आज चालक महासङ्घ कालिम्पोङले अपिल गर्दछ। साथै हामी एक दुई दिनमा हामी यो विषयमा फेरि पनि जीएम साहबलाई हामी डेपुटेसन दिन्छौँ यस विषयमा।
पोख्रेबुङ ग्राम पञ्चायत 2 को एभनग्रोभ मलट चिया कमान माथिल्लो विभाग श्रमिक वर्ग ग्रुप बी सब स्टाफहरूको तत्वावधानमा आयोजित एउटा कार्यक्रम बगान ब्लक नम्बर 10 को घुम्ती बिसौनीमा सम्पन्न भयो, जसमा विगत वर्ष कमानदेखि अवकाश ग्रहण गर्नुहुने स्वास्थ्यकर्मी भीम गुरुङ, मेडिकल इन्चार्ज डीके ठकुरी बैदार साथै 6 जना महिला श्रमिकहरूलाई स्मृति चिन्ह प्रदान गरी भावपूर्ण विदाई गरियो। उक्त कार्यक्रममा बगान बडाबाबु भास्कर प्रधान, वर्तमान बगान मेडिकल इन्चार्ज अरविन्द सुब्बा, सम्पूर्ण मेडिकल स्टाफ लगायत बगान बैदार अनिल सुब्बा, स्टाफ सन्तकुमार सुब्बा, रामकुमार सुब्बाको विशेष उपस्थिति रहेको थियो। यस कार्यक्रमलाई ग्रुप बी का स्टाफ विनोद ठकुरी, सुरज राई, सुधा यल्मोको अगुवाईमा सम्पन्न गरिएको थियो।